अब हामी उठ्नुपर्छ। विश्वले तपाईको देख्ने गरी श्रम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबै
इमान्दारी कमले पो।
मान्छेहरूको संगठन आयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताली बजाउनु पर्छ। जय माटो। देश बनाउने, देश उचाल्ने, देश होइन तपाईको चाहिँ को भारी बोक्ने, देशको लागि दुःख गर्ने हातहरू देख्न पाउँदा अत्यन्तै खुसी लाग्छ। यहाँहरूले मलाई सम्मान गर्नुभयो। मलाई खासमा सम्मान होइन, श्रमदान चाहिन्छ। मैले एउटा गीत पनि बनाएको छु। सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ भन्ने मेरो एउटा सानो गीतको याद आउँछ तपाईहरुले मलाई गरेको यो सम्मानहरू देख्दा। एउटा फेटा लगाइराखेको छु, अर्को फेटा पनि लिएर आउनु भएको थियो, त्यसलाई चाहिँ मैले उता राखेको छु है। यति धेरै सम्मान गर्नुहुन्छ तपाईहरु, कति राम्रो संस्कार हाम्रो, कति राम्रो संस्कृति होइन, पाहुनालाई सम्मान गर्ने कति राम्रो संस्कृति। यस्तो राम्रो संस्कृतिले भरिएको पाँच थरको रविमा हामी भेटेका छौँ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान छ मेरो तर्फबाट पनि। मैले फुलको माला लिएर आइन, फुलको गुच्छा लिएर आइन, खदा लिएर आइन, तर हँसिलो मुहारले टाढैबाट होइन, अनुहार त राम्रो छैन मेरो, तैपनि मुसुक्क हाँसेर तपाईहरुलाई मैले सम्मान गर्छु, हुन्छ? हो, यहाँहरू सबैजनालाई पनि तपाईहरुले गर्नुभएकै सम्मान जति नै अथवा त्योभन्दा अझै दुई गुणा बढी मेरो तर्फबाट हार्दिक सम्मान छ। खोटाङमा जन्मे हुर्केको मान्छे, पहिला एउटा स्कुलको याद आउँछ मलाई होइन, सानो स्कुलमा, त्यही गाउँकै स्कुलमा पढ्दाखेरि रानी चाँपको माला लिएर आउँथे लेकतिर बस्ने। हामी अलिक बेसीमा, मेरो गाउँ चाहिँ छ, बेसीमा बस्ने मान्छेलाई साह्रै चिज लाग्थ्यो। आज एकजना सरले पनि चाँपको फुलसहितको गुच्छा मलाई दिनुभएको छ। त्यो सर कहाँ हुनुहुन्छ? हात उठाइदिनु त। यहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ त्यो सर? कतै गइसक्नुभयो कि कतै हुनुहुन्छ होला यता कता? मेरो घुरेनमै छ चाँप भनेर भन्नुभयो। त्यो चाँप देख्दाखेरि बाल्यकालको याद पनि आयो। उमेरले बुढो भइसकियो होइन, तर रहरहरू है, त्यस्ता ती सम्झनाहरू, त्यसले चाहिँ तपाईँको चाहिँ नि हामी बाल्यकालमै छौँ जस्तो मलाई लाग्दो रहेछ। मलाई लाग्छ हामी सबैलाई त्यस्तो लाग्दो रहेछ। तपाईँलाई त्यस्तो लाग्छ? तपाईँलाई त्यस्तो लाग्छ? ज्येष्ठ नागरिकहरूको लागि सिमसिम पानी नै जिउ बुढो भयो है मन त नानी नै भन्दै गीत गाउनुहुन्थ्यो। ज्येष्ठ नागरिकहरू यहाँ को को हुनुहुन्छ? हात उठाउनु त। म भन्दा मासतिरको उमेरका मान्छेहरूले हात उठाउनु त। धेरै हुनुहुन्न कि क्या हो है? मनले त हामी नानी नै छौँ नि, छैनौँ? छ कि छैनौँ भन्नु त ज्येष्ठ नागरिकहरूले, आमा बाबाहरूले। हो, त्यो याद दिलाइदिनु भयो, धन्यवाद दिन चाहन्छु उहाँलाई। चाँपको फुलले स्वागत गर्नुभएको छ। कुनै ठाउँमा जाँदाखेरि त्यहाँनिर मैले आफ्नो विचार राख्नुभन्दा पहिला म एउटा गीत गाउन लगाउँछु। तपाईँहरूलाई म एउटा गीत गाउन लगाउँछु ल, हुन्छ? हो, म त्यस्तो धुरन्धर तपाईँको गीतकार गायक केही होइन, तर गीत सङ्गीत मन पराउने मान्छे हुँ। त्यसै गर्दाखेरि मैले गीतहरू बनाइराख्छु। जति पनि गीतहरू गाउँछु त्यो मेरै रचनाहरू हुन्छन्। सो भएको कारणले एउटा गीतबाट सुरु गरौँ ल आजको गफ। हो, म आज मेरो आफ्नो मोनोलग, मेरो आफ्नो वक्तव्य तपाईँहरूलाई सुनाउनु भन्दा पनि तपाईँहरूलाई मैले केही कुरा सोध्छु, तपाईँहरूसँग म बात मार्न आएको हुँ, तपाईँहरूसँग गीत गाउन, नाच्न, रमाइलो गर्न पनि आएको हुँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि गीत गाउनुपर्छ। हुन्छ? यता भन्नुहोस् त, हुन्छ? यताकोले भन्नुहोस्, हुन्छ? पछाडिकोले भन्नुहोस्, हुन्छ कि हुँदैन? हो, ल तयार हो? ल, पाँच थरको चिसो पानी खाएको मान्छेहरूको सुरिलो स्वरमा होइन एउटा गीत है त। म जे भन्छु त्यही भन्नुहोस्, जस्तो भन्छु त्यस्तै भन्नु होला, हुन्छ? हो, मलाई सुनेर गाउनु होला, नत्र फेरि के गाउने गाउने थाहा हुँदैन र। साह्रो गाउनु है नलजाइकन। मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै। सबैले गाउनु होला। धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए। सबैले है, सबैले, विशेष गरी जेनजीहरूले। सुनिनँ मैले, अझै साह्रो गाउनुपर्छ ल। फेरि मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी। यताकोले गएको छैन, गएकै छैन यताकोले। आश्वासनको पुल बाँधी देशै बिर्सी गए, गफले होइन देश बन्ने, पाखुराको दमले हो। गफले होइन देश बन्ने, पाखुराको दमले हो। यताकोले गएको छैन। बिग्रेको त यहाँ हजुर, इमान्दारी कमले पो। मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधे देशै बिर्सी गए। यो गीतले भन्दै थियो, मै बनाउँछु देश भन्दै धेरै आए गए, भोलि पनि आउनेछन्, हिजो पनि आएकै हो। अचम्म लाग्छ, सबैले म यो देश बनाउँछु मात्रै भन्छ, बनाउँछु मात्रै भन्छ, कसैले बिगार्छु भनेर आयो त आजसम्म? आयो है? एउटा हेऱ्यो मै बनाउँछु देश भन्छ, अर्को हेऱ्यो फेरि मै बनाउँछु है भन्छ, त्योभन्दा त म जान्ने भन्छ, त्योभन्दा त म ठुलो भन्छ, त्योभन्दा त म बलियो तागतिलो शक्तिशाली भन्छ। सबै मान्छे तपाईँको देश बनाउनका लागि भाषण गर्दै आउँछ, आउँछ कि आउँदैन? अब तपाईँहरूलाई सोध्नु मन लागेको होला, तिमी पनि त आयौ नि त भाइ, भाषण गर्दै आयो नि त भन्नुभएको होला। होइन, म भाषण गर्न होइन, म तपाईँसँग गफ गर्न आएको छु। तपाईँलाई दुई चारवटा प्रश्न सोधेर जान्छु, तपाईँहरूलाई दुई चारवटा प्रश्न सोध्छु र त्यो प्रश्नको उत्तर तपाईँ खोज्दै बस्नु है। हामीले दर्ता गरेको पार्टी सधैँ स्वतन्त्र भएर हिँड्यो, बेसरी हेपाई पनि भोग्नु पर्यो होइन, अनेक परीको दुःख भोग्नु पर्यो, एक्लै चुनावमा यत्तिकै कुद्नु पर्ने, पर्चा बाँड्नेदेखि लिएर अब चाहिँ सङ्गठन बनाएर अगाडि बढ्नु पर्यो भन्ने विचार गरेर पार्टी दर्ता गर्नुभएको त गएको त रोल नम्बर त कति आयो भन्दा 204 पर्यो। अलि हाँसौँ न, अलि हाँसौँ, अलि हाँसौँ जोडाले होइन, हाँस्नु मन नलाग्यो भने हाँस्नु, बेसरी हाँस्नुपर्छ कि नचाहिने नचाहिने रहेछ नि त यो देशमा। उद्योग चाहिँ एउटा पनि खोलेको छैन, एउटा उद्योग खोलेको है मुद्दा लगाइदियो मलाई, अलि हाँसौँ। एउटा पनि सरकारको उद्योग नभएको देशमा राजनीतिक दलको रोल नम्बर त हाम्रो त 204 पर्यो। 203वटा पार्टी त हामीभन्दा पहिल्यै जन्मिसकेको रहेछ, छक्क परे म। त्यो 203वटा पार्टीमा कति त बन्द भइसक्यो, अझै पनि 100 खोइ कतिवटा त चलिराखेको छ।
अनि त्यो 100 कतिवटा पार्टीको मान्छेले आएर के भन्छ, म बनाउँछु देश, म जान्ने, म है, म भन्छ। तपाईँहरूलाई पनि छक्कै पार्छ, अब कसको कुरा सुन्ने कसको नसुन्ने, होइन? अर्को साम्पाङ आउँछ मै बनाउँछु भन्छ, अर्को आउँछ मै बनाउँछु भन्छ, छक्क परियो। त्यसले गर्दा मैले यो गीत लेखेको, मै बनाउँछु देश भन्दै धेरै आए गए, भाषणको पुल बाँधी, आश्वासनको पुल बाँधी, होइन, प्रलोभनको पुल बाँधी देशै तरी गए, देशै छोरी गए, देशै बिर्सी गए। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले मान्छेलाई चिन्नुपर्छ, मान्छेलाई चिन्नुपर्छ। मलाई लाग्छ आज यो रवि भन्ने बजारमा हटिया लागिरहेको छ। त्यहाँ तपाईँले कागती देख्दै, मैले त्यहाँ देख्दै थिएँ, कागती किन्नुभयो भने पनि यत्रो कागतीको भाग किन्नुभयो भने पनि त्यहाँ मजाले हेर्नुहुन्छ कि हेर्नुहुन्न? छान्नुहुन्छ कि छान्नुहुन्न कागती? हो है। म त्यहाँ सागहरू देख्दै थिएँ, एक मुठा साग किन्नु के अरे खोज्दा पनि साग पनि छान्नुहुन्छ नि त, मैले छान्नुहुन्छ कि हुन्न? हो। किन भन्दा किन त्यो कागती छानेको त, त्यो 5 दाना कागती नाथे जुनै पसलेले दिँदा पनि लाँदा भइहाल्थ्यो त जुन भाग पनि भन्दा तपाईँले राम्रो चाहिँ भाग खोज्नुहुन्छ। सब्जीको मुठा पनि एक मुठा साग किन्दा मात्रै पनि अलिक राम्रो खालको किन्नु है भन्ने तपाईँलाई लाग्छ है। अब जो पनि आउँछ मै बनाउँछु देश भन्छ, जो पनि आउँछ मै बनाउँछु देश भन्छ। अब हामीलाई कन्फ्युज गरायो यिनीहरूले, कन्फ्युज गरायो। कन्फ्युज भनेको बुझिन्छ होला सबैले। कन्फ्युज भनेको चाहिँ नेपालीमा होइन के गरौँ के नगरौँ भनेर दोधारमा बनायो क्या है। एउटा तपाईँको साग मात्रै छान्दाखेरि किन्दाखेरि त हामीले तपाईँको त्यो तपाईँको डोकाभरि रासभरि हामी छान्छौँ भने अब तपाईँहरूले पनि पार्टीलाई छान्नुपर्छ। कुरा बुझ्नुभयो नि? पार्टीलाई छान्नुपर्छ कि पर्दैन? तिनै पार्टी जुन पार्टीले आजभन्दा 70 वर्ष पहिलादेखि भाषण सुनाइराखेको छ त्यही पार्टीमा भोट हालेको छ, हालेको छ, हालेको छ, हालेको छ। हाम्रो गल्ती छ कि छैन है? फेरि हाम्रो गल्ती किन भयो त भन्दाखेरि नेताले भन्छ म बनाउँछु देश, म म म बनाउँछु म भन्छ है। अब तपाईँहरूले राम्रो चिन्नुपर्छ, श्रम संस्कृति पार्टी भनेको नेता बिनाको पार्टी हो। यो नेता यहाँ छैन कोही पनि, म त नेता होइन, यो मैले बनाएको पार्टी हो। यसको सर्वोच्च स्थानमा मै छु होइन। म आफै पनि तपाईँहरूको नेता होइन भन्दैछु मैले भने यहाँ बस्ने मान्छे नेता हो? होइन। अहिलेको जमानाको मान्छेलाई नेता चाहिँदैन। नेताको आशा हेरिराखेको कारणले गर्दाखेरि पनि देश बनेन भनेर यो हाम्रो श्रम संस्कृति पार्टी भनेको त काम गर्ने मान्छेहरूको सङ्गठन हो। हेर्नु त मै जस्तो टी सर्ट त्यहाँ लाएर उभिराख्नु भएको छ, हेर्नु है, रहेछ रहेछ। ऊ त्यहाँ उभिराख्ने मान्छे जस्तै मैले टी सर्ट लगाएको रहेछु, हो हो कि होइन? हो। त्यो टी सर्ट भनेको फेसन सो होइन, त्यो टी सर्ट लाउने अनि बजार जाने होइन। धुस्रै र फुस्रै असिन र पसिन। फेरि भन्नु त तपाईँहरूले भन्नु त एकचोटि, धुस्रै र फुस्रै असिन र पसिन देशको लागि काम गर्ने मान्छेहरूको सङ्गठन हो, श्रमदाताहरूको टिम हो यो। हाम्रो श्रम संस्कृति पार्टीमा न नेता हुन्छ न कार्यकर्ता। त्यहाँ उभिराख्ने चाहिँ मेरो कार्यकर्ता रहेछ, मैले उहाँलाई हराउने, ए यता आउनु उता जानु भन्ने होइन, हुकुम दिने होइन है। यो पार्टी भनेको काम गर्ने मान्छेहरू श्रमदाताहरूको पार्टी हो। श्रमदाता त्यो हो जसले देशको लागि काम गर्छ। कुरा बुझ्नुभयो नि? राम्रो बुझौँ है, राम्रो बुझौँ। देशको लागि काम गर्ने मान्छेलाई श्रमदाता भन्नुपर्छ। पेटको लागि त हामी सबैले काम गर्छौँ। चराले पनि पेटको लागि काम गर्छ है, मुसाले पनि पेटको लागि काम गर्छ, फट्याङ्ग्राले पनि आफ्नो पेटको लागि काम गर्छ, कमिलाले पनि पेटको लागि काम गर्छ। हामीले पालिराखेको गाईबस्तु छोडिदिउँ त भोकले मर्दैन, ऊ चरेर खान्छ, अझै चिल्लो अझै मोटो घाटो भएर भेट्न आउँछ तपाईँलाई। भेट्न त के आउँछ, उतै उतै जान्छ होला है। पेट पाल्न त चरा मुसा गाई बस्तु सबैले जान्दछ, सबैलाई आउँछ, तर मान्छेले चाहिँ देश पनि पाल्नुपर्छ। त्यो देश पाल्ने, त्यो भत्केको देश बनाउने मान्छेलाई श्रमदाता भन्छ। त्यो श्रमदाताहरूको सङ्गठन हो श्रम संस्कृति। बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि होइन, पुरानो एउटा उखान छ नि, खुट्टी हेरेर चाल पाइयो।
है। सानो बिरुवामै हुने बिरुवाको चिल्लो पात भन्ने छ कि छैन? त्यसरी तपाईहरुले चिन्नुपर्छ श्रम संस्कृतिलाई। नत्र भने आजको इतिहासमा, आजसम्मको इतिहासमा हाम्रो पार्टी दर्ता भएर सर्टिफिकेट पाएको एक डेढ महिना मात्रै भइराखेको छ, तर यो देशका ठुल्ठुला 70-80 वर्षदेखि यो देशमा थलीमली गरेर शासन सत्तामा तपाईँको चाहिँ जमेर बसेका पार्टीहरू यतिको हल्लिएको छ कि छैन? काम गर्ने मान्छेहरूको सङ्गठन आयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताली बजाउनु पर्छ। जय माटो है। पहिलोचोटि जन्मियो काम गर्ने मान्छेहरूको पार्टी, पहिलोचोटि जन्मियो सच्चा देशभक्तहरूको पार्टी, पहिलोचोटि जन्मियो देशलाई माया गर्ने मान्छेहरूको पार्टी। त्यो पार्टीमा यहाँहरू सबैजनालाई दुई हात फैलाएर म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ कि गफ गर्ने पार्टीकै पछाडि लाग्न चाहनुहुन्छ? लाग्नुहुन्छ भने पनि लाग्नुहोस्, मेरो जबरजस्ती छैन। विदेशीको दलाली गरेर हजुर हजुर छिमेकीको कम्फर्टेबल, सात समुद्र पारीको कम्फर्टेबल सरकार बनाइदिनुपर्छ भन्ने विदेशी दलालहरूको पछाडि लाग्ने हो तपाईँहरू है? तपाईँहरू विदेशी दलालको पछाडि लाग्ने कि कुटो कोदालो र झ्याम्पल गैँती लिएर तपाईँको भत्केको बाटो बनाउने मान्छेहरूको पछाडि लाग्ने हो? हाम्रो पछाडि हाम्रो सेवा गर्नलाई लाग्ने होइन, हामीलाई हजुर नेताज्यू भन्नलाई होइन, काम गर्न जानका लागि माले ताँत भएर जानु पर्यो नि, परेन है? हर्क साम्पाङ को हो भन्दाखेरि हर्क साम्पाङ यो देश बनाउन निस्केका श्रमदाताहरूको कमिलाको लस्कर जस्तै, कमिलाको लस्कर जस्तै, त्यो कमिलाको लस्करमा पहिलो स्थानमा हिँड्ने पहिलो कमिला मात्रै हो। तपाईँहरू त्यो लस्करमा जोडिएर आउन चाहनुहुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? त्यो आवाज लिएर म तपाईँहरूलाई यो देश बनाउनका लागि बोलाउन चाहिरहेको छु। पुराना दलहरूले भत्काएको देश नयाँ गाँठो बन्धन भएर जलाउन खोजेर खरानीको व्यापार गर्न खोजेको देश, त्यस्तो देशलाई बचाउन र बनाउनका लागि श्रमदाताको लस्कर, श्रमदाता खोज्दै खोज्दै हिँड्दै आएको मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो श्रमदाताको लस्करमा तपाईँहरूलाई पनि म हेर्न चाहन्छु, तपाईँहरूलाई पनि म भेट्न चाहन्छु। यो देश तपाईँको हो कि होइन? पछाडिको दाजुभाइ दिदीबहिनीहरूले भनिदिनुहोस्, यो देश तपाईँको हो कि होइन? यदि यो देश तपाईँको हो भने यो देश बनाउने जिम्मा पनि तपाईँको पनि हो, मेरो मात्रै होइन, मेरो मात्रै होइन। श्रम संस्कृतिका दुई चारजना मान्छे, दुई चार सय मान्छे, एक दुई हजार मान्छेको मात्रै होइन। मिडिया मार्फत म भन्न चाहन्छु 3 करोड नेपालीलाई, यही हो समय, the time has come. अब समय आएको छ, अब हामी उठ्नुपर्छ। विश्वले तपाईँको देख्ने गरी श्रम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई त्यो एउटा आवाजले बोलाउनका लागि म आएको छु। तपाईँहरू तयार हुनुहुन्छ? श्रमदाता खोज्दै हिँडेको छु। तपाईँहरूलाई भन्नुहोला कार्यकर्ता खोज्दै आयो, मलाई कार्यकर्ता चाहिँदैन। श्रमदाता खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको होइन मैले। अविश्वास, भ्रष्टाचार, बेथितिको कुहिरोमा हराएको यो देश खोज्दै हिँडेको छु म आज। खोज्दै खोज्दै त्यो हराएको मेरो देश खोज्दै खोज्दै आज पाँच थरको रवि भन्ने बजारमा आइपुगेको छु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पार्टी बनाउन होइन, पार्टी बनाउन आयो भनेर तपाईँहरूले सोचिराख्नु भएको होला। मलाई पार्टी बनाउनु छैन, पार्टी बनाउन होइन, म भत्किएको यो देश बनाउन खोजिरहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सच्चा देशभक्त श्रमदाता खोज्दै हिँड्दै आएको छु। पार्टी, यो पार्टी र त्यो पार्टी, यो जाति र त्यो जाति, यो धर्म र त्यो धर्म, पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरू र विभिन्न बहानाले फुटेको नेपाली समाजलाई जोड्न एउटा साझा संस्कृति, श्रम संस्कृति, पसिना बगाउने काम गर्ने संस्कृति, त्यो श्रम संस्कृति लिएर फुटेको समाजलाई जोड्नका लागि निस्केको मान्छे हुँ म। हराएको मेरो देश खोज्दै खोज्दै हिँडिरहेको छु, कराउँदै हिँडेको मान्छे हुँ म। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू।